मुलाले के साइकल गरायो यस्तो यार। त्यो अङ्कलहरूलाई धुलो उड्दैन क्या हो, कारको सिसा खुल्दै राखेर हिँड्छ त। मेरो ब्रेक त बवाल छ के रे, दुई तिनजना हिँड्छ यार। छ्या। Welcome back to my another video है। अनि यो चाहिँ नि बसन्तपुरदेखि चाहिँ नि अहिले बुटोल जानको लागि यो जुन म बसन्तपुर आएको थिएँ अनि त्यसको चाहिँ नि यो सेकेन्ड पार्ट हो होइन। अनि यो सेकेन्ड पार्टमा चाहिँ नि म अहिले चाहिँ नि अब बसन्तपुरदेखि झुम्सा हुँदै बुटोल लाग्छु होइन। सो किप वाचिङ है त, स्टे ट्युन गाइज। अब चाहिँ नि म यहाँदेखि लाग्छु। अनि अहिले चाहिँ नि कति बज्यो भन्दाखेरि होइन, धेरै बसेन, एकछिन बसेँ म। अनि त्यसपछि अझ नि 2:48 भयो। अब कति बजी पुग्छु घर होइन, के के हुन्छ अगाडि बाटोमा let's see. अब कुन बाटो गइन्छ होइन त्यो पनि देखाउँछु। Let's see guys है त, bye bye, stay tune guys. अहिले चाहिँ म यहाँदेखि हिँडिसकेँ है। अब हेरौँ यहाँदेखि कति टाइम लाग्छ होइन त्यहाँ पुग्नुलाई। Let's see है त के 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 हुन्छ अगाडि बाटोमा। त्यहाँ अलिकति उकालो थियो अनि उकालो बाटो कटाएर ढ्याक्क बल्ल यहाँदेखि म भिडियो सुरु गरेको। फोनको यो बजिरहेलाई यहाँ यस्तो साइड लाउनु पऱ्यो। बाटो चाहिँ यस्तै यस्तै हो यहाँको। अब मैले चाहिँ अब बुटोलमा गएर खाना खानुपर्ने हुन्छ मलाई। अब केही खाएको छैन यार, 6वटा फ्रुटी, एउटा बदाम जुस, दुईवटा च्याउच्याउ, यो बाहेक अनि पानी, यो बाहेक केही पनि मुखमा हालेको छैन मैले त। अब गएर भात खान्छु झ्याम्म लाएर, मासु भात खानु पऱ्यो पहिला, मासु भात खानु पऱ्यो पहिला।
अच्छा, हमको सिखा रिया है।
बाटो त यस्तै हो नि भरै, यस्तो खाइको बाटो छ। कसरी म भुले ए यही। ल अहिले चाहिँ नि म यो अर्को बाटो युज गरिसकेको छु है। यो बाटो चाहिँ नि I think झुम्सै पुग्छ होला होइन, कहाँ पुग्छ मलाई एक्ज्याक्ट थाहा भएन होइन। म चाहिँ त्यहाँ सोध्न लागेको कोही पनि रहेनछ यता घरतिर चाहिँ नि, अनि त्यही भएर म चाहिँ यही बाटो देखेँ, अनि म चाहिँ अर्को बाटो पक्रिएँ। अब let's see अब कहाँ कहाँ पुगिन्छ हेरौँ। फेरि तल पुगेर माथि आउनु चाहिँ नपरोस्, तल तलबाट जहाँ पुगे नि हुन्छ, माथि आउनु पऱ्यो भने त मेरो म त ढले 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 हुन्छ फेरि। धन्न यो घामले चाहिँ नि यतातिर यस्तो खासै पोले जस्तो लाग्दैन। यही घाम बुटोलमा भएको भए कति पोल्थ्यो होला यार। वातावरणै फरक छ नि यार यता र त्यहाँ त। गाउँ छ सुन्दर शान्त। अच्छा यो बाटो हो, फेरि उकालो जानु नपरोस् यार मलाई। भगवान्, ए भगवान् प्लिज बचाले रे भगवान्, हे भगवान् बचाऊ मलाई। उकालो जानु नपऱ्यो भने त म म उकालो जानु पऱ्यो भने त म त फेरि फाँक हुन्छु यार। त्यसै त म अलरेडी फाँक भइसकेको छु। यो चाहिँ गाउँघरको घरहरू, मैले पनि यस्तै ढुङ्गा घर गराउने हो, पक्की घर त म गराउँदै गराउन्न भनिदियो कि कस्तो हुन्छ अब। ए भगवान्, यही बाटो झुम्सा पुग्यो हुन्थ्यो, अर्को बाटो मलाई जानु नपऱ्यो हुन्थ्यो भगवान्। तिम्रो ओठमा बेकुरिए मकोरी, आहा, उकालीको चिसो पानी खाउ जाउँ खाउ जाउँ लाग्छ। यहाँ त यतिको शान्त छ अहिले, मेन हाइवे छुएपछि झन् सिद्ध बाबातिर कति धुलो खाने आज मैले, त्यो त हेर्नै छ अझै होइन होइन र हो नि हो। कमेरो माटो रहेछ यार। पहिला पहिला खोलामा नुहाउनु जाँदा कमेरो माटोले बहुत नुहाइन्थ्यो, शरीरमा दली दली। आजकल त नुहाउन सुहाउन नै हराइयो। हिजो भर्खर गराएको साइकल यारमा त्यो क्याराक क्याराक, त्यसपछि पछाडिको टायर हल्ले चक्कै बनाऊँ भने रिन्ची छैन, के बनाउँछ के बनाउँछ यार मा यस्तो रिस उठ्छ मा। यो गाउँघर गाउँघर हुँदै हुँदै पुग्ने रहेछ। कसम यार, यो घरमा त एकजना मान्छे देखेन मैले यार, यत्रो घर उस गरेर आइसक्यो यार, घरमा मान्छे नै हुन्न क्या यतातिर यार। चस्मा लाउनु पऱ्यो अब, अलिकति भए पनि सेफ्टी गर्छ कि चस्माले चाहिँ घामबाट। यहाँ त हुनुहुन्छ होला, अरू ठाउँमा चाहिँ देख्दै देख्दैन यार, जहाँ पनि ढोका लाग्यो जहाँ पनि ढोका लाग्यो यार। ओ my God my God, यहाँ घर बन्दो रहेछ बवाल, यस्तो पहाडी एरियामा पनि यार। बाटो यतै हो भन्ने मलाई लागिरहेछ, बाटो मिस्टेक भयो भने म त तनावै तनावमा यार। गाउँघर हाम्रो मामा घर जस्तै रहेछ यार। पहाड पनि घुमेँ आज मजाले। ओह राम्रो राम्रो घरहरू त एक नजरा घरतिर हेरौँ। यही नै हो घर। यहाँ यस्तो रहेछ, यहाँ यस्तो यस्तो रहेछ। अब खाने पानी छ कि नै त्यो थाहा भएन मलाई। ओ वाउ, नाइस नाइस छ यार। ए यस्तो रहेछ यार। खास म यो बोतल लिएर चाहिँ अब यहाँ पानी थाप्न आएको। ठाउँ चाहिँ राम्रो देखेँ, झर्ना जस्तो रहेछ होइन, अनि पानी नि भरौँ भनेर आएको के अरे। पानी छ कि नै यस्तै है, खान योग्य छ कि नै गाइज। मेरो साइकल चाहिँ त्यहाँ अगाडि छ, पानी बग्छ मस्त।
कसरी यार सब यहाँ ल्याउ ला ल्याउ। यो चाहिँ खाना योग्य चाहिँ छैन क्या हो। म चाहिँ गएँ अब। पातको बुट्टा रहेछ नि त यार। सो अल राइट, पानी थाप्न आएको तर यहाँ चाहिँ नि यो खाना योग्य पानी रहेनछ, त्यही भएर चाहिँ नि म फर्किएँ। अब म जान्छु। यस्तो बाटो यहाँ बाटो त हरी भयो नि, बर्खामा चाहिँ यहाँ हरी पानी हुँदो रहेछ, मैले थाहा पाएँ। खाल्टा खुल्टी सबै छ यहाँ, अहिले चाहिँ पानी छैन। यस्तो ड्याम हो क्या यो, नुहाउने ठाउँ जस्तो लाग्छ कि अब के हो के हो यार। भागो इधर से भागो, भूत आएगा, भूत भूत भूत। अलराइट, स्टे ट्युन गाइज है त। सो अनि अहिले चाहिँ नि मेरो यो पछाडिको चक्काले यो अलिअलि यो के भन्छ यो यतातिरको फलामलाई छोइसकेछ। मा बनाउने ठाउँ पनि कहाँ होला यार। ओए मा धन्नै लोटिनँ म त, सेट धन्नै लोटेको यार। अगाडि ब्रेक हान्दाखेरि त झ्याप्पै रोकेको क्या। वा प्रतीक्षालय रहेछ, नाइस प्रतीक्षालय रहेछ यहाँ चाहिँ। हैत्तेरिका धन्नै घोप्टै गएन यार, चक्काको टेन्सन भयो यार। के अन्त मा गाडीमा लानुपर्छ गाडीमा। बल्ल बल्ल तलतिरको रोड देखिरहेको छ अलिअलि है। तर त्यो रोडसम्म पनि मेरो साइकल पुग्छ कि पुग्दैन भन्ने कुरा हो। अब पुग्छ कि पुग्दैन यार, छ्या टेन्स लागिरहेको, टेन्सन लागेको मलाई। त्यहाँसम्म पुग्न पाए त त्यहाँ कुनै न कुनै ग्यारेज थियो होला, त्यहाँ रिन्चीले घसिदिन्थ्यो कि भनेर हो। त्यहाँसम्म पुगेन भने त फाट्छ आज म, लोड हुन्छ थाकेर। अनि त्यसपछि यत्तिकैमा चल्यो भने त अनि धेरै छोएन भने पछाडि त केही फरक पर्दैन। यदि बढी छोएर अनि साइकलै हिँड्न मानेन भने त अनि के गर्नु यार, बोकेर लानु पर्यो, गाह्रो छ नि यार। आज गएर मैले त्यो साइकल बनाउन थर्काउँछु क्या मासलाई, के गराउँछ के गराउँछ यार। कसम हिजो भर्खर गराएको यो, अगाडि पनि क्याक कुक गर्छ, पछाडिको पनि त्यस्तै गर्छ। हिजो भर्खरै गराएको यार साइकल आफू भनेर रिस उठेर आउँछ यार यो साइकल राम्रोसँग गराएन भने त। ल त नि अब म उहीँ माथि नै पुगेर फर्केर आउँदाखेरि बिग्रे त ठिकै थियो, माथि नजाँदै बुटोलदेखि हिँडेको चरङ्गे नपुग्ने पनि त्यस्तो हल्लिन सुरु हुन्छ के अरे। अनि त्यो पनि कुनै बनाउने तरिका हो यार। अलिकति थर्काउँछु कि मैले। ओ my God, माथिको रोड के हो त्यो लेखेको क्या पेनले। ए तर आउनु त आयो, तर कता आयो कता आयो यार। जाने नै हौ तिमी रोकु कसरी, अब बाटो कता हो भन्ने कुरा हो। त्यो जान्छ क्या हो, I think यतै होला बाटो। Let's go let's go. ल लागेँ त म अब यो बाटोतिर। यहाँदेखि मुन्तिर जस्तो लाग्छ मलाई, किनभने म एकचोटि पहिले आएको थिएँ।
पालान्दर खोला पुग्यो ए होइन रहेछ। ओइ कहाँ हो बाटो यार? होइन होला, उता त उता होला। ओए not this way यार, this is wrong way. अन्त कुखुराको फार्म पो रहेछ। छुट्टी भयो। राइट, भर्खर सब। अच्छा अच्छा, भर्खर यहाँ छुट्टी भएछ स्कुलको बच्चाहरूको। बोल्न पर्ने है त। छुट्टी भयो हो। हेलो, छुट्टी भयो। हेलो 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 बाबु। अल राइट, अहिले चाहिँ बल्ल यो उसमा कहाँ भन्दाखेरि त्यही भएन, बन्द भयो। त्यो बन्द हो त नि यार, छ्या। अल राइट, बल्ल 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 झुम्साइ कहाँ आइपुग्यो यार। साइकल बनाउनु पर्ने हो मलाई, छ्या।
साइकल लास्टै भयो मेरो। अब यो चाहिँ नि सबै सिद्ध बाबा क्षेत्र है गाइज। धुलै धुलो भयो, सेतै सेतो भयो, पसिनाले सेतो, धुलोले सेतो। के चाहियो रे भन्दा अरू। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। अब म सोलो सोलो जान्छु, अब खासै मलाई हतार पनि छैन। यो मुलाले के साइकल गरायो, के साइकल गरायो यस्तो यार। त्यो अङ्कलहरूलाई धुलो उड्दैन क्या हो, कारको सिसा खुल्लै राखेर हिँड्छ त, ठोकेर मर्छ अहिले। यस्तै आओ न आओ बिसे, भाओ न खाओ सिसे, चिल्लाके जाओ दिसे दारू पिके। मेरो ब्रेक त बवाल छ के रे, दुई तिनजना हिँड्छ यार। छ्या, म त छिर्छु होला। माया भन्नु यस्तै हो कि। हो यो चाहिँ सुरुङ मार्ग है, सिद्ध बाबा सुरुङ मार्ग। जाम क्या हो सिधै, के गर्नु लाग्छ अहिलेसम्म? सबैजना यहाँ स्विमिङ खेलिरहेको यहाँ मुनि, को डुब्छ अनि थाहा हुन्छ। धन्न म त खेल्दिनँ खासै। के यार सक्करै भाँचिन्छ क्या यार। मेरो अर्को साइकल भएको भए त यो लेडिजवाला सक्करै भाँचिन्थ्यो होला। बाई रोडको बाटोमा धुलो पानी उडाउँदै चेन बिग्रेछ यार, चेन बनाएर आएँ। सिद्ध बाबा आइपुग्यो अब। आया सिद्ध बाबा, सिद्ध बाबा, हे सिद्ध बाबा, जय सिद्ध बाबा।